Hello people, this is Shanti Bhatt. आज म ब्राह्मणको बारेमा केही बोल्न खोजिरहेको छु। अहिले चाहिँ ब्राह्मणहरूको बारेमा चाहिँ छन पनि त्यस्तै छ, सबै जस्तो हुनुपर्ने हो त्यस्तो छैन होइन। त्यसैले भनाइ पनि खाइराखेको हुन्छन्, भन्नु पनि पर्छ। ब्रह्मजानात भवेत ब्राह्मण होइन, मतलब जसले ब्रह्म जान्दछ त्यसलाई ब्राह्मण भन्नुपर्ने नियम हो। तर अब अहिले चाहिँ थरले मात्रै ब्राह्मण भनेर चाहिँ जुन भइराखेको छ त्यसैले नै यो भनाइ पनि खानुपर्ने भइराखेको छ। विशेष गरी जबसम्म हामी मासु खाइराख्छौँ, मासु मदिरा खाइराख्छौँ, व्यभिचार गरिराख्छौँ, जुवातास खेलिराख्छौँ, तबसम्म हामी उपल्लो जातको भन्न पाउँदैन, नियम त्यो हो। त्यसमा पनि यदि तपाईँहरू चाहिँ त्यस्तो आचरणमा नबसेको, ब्राह्मणको कुनै पनि आचरणमा नबसेको व्यक्तिलाई यदि तपाईँ दान दिनुहुन्छ भने तपाईँले दिएको दानको पैसाले उनको चाहिँ शाकाहारी नभइसकेको परिवारले मांसजन्य खाद्य वस्तु किनेर खाए भने तपाईँले त्यसको त्यो दानको सकारात्मक फलको सट्टा नकारात्मक फल भोग्नुपर्ने फिक्स हो। त्यसैले त्यसमा पनि विचार गर्नुहोला। अब चाहिँ ब्राह्मणले चाहिँ जस्तै अब उसरी चाहिँ खास भन्दाखेरि ब्राह्मण भनेको सुन्दरताको प्रतीक हो। ब्राह्मण भनेको एउटा पोस्ट हो के, जो नियममा छ, अनुशासनमा छ, प्राकृतिक व्यवहार गर्छ जसले, जो तप गर्छ ऊ ब्राह्मण हो के, सहनशील छ जो होइन। त उसको चाहिँ त्यो जब चाहिँ उसको चाहिँ दिनचर्या चाहिँ शुद्ध हुन्छ भने स्वतः प्राकृतिक स्वभाव हुन्छ, प्राकृतिक सुन्दरता हुन्छ उसँग। जस्तै हामीले भगवती स्तोत्र पढेको छौँ नि, गुप्ती नाम धरी सकी नगरमा पस्न्या बखतमा पनि भन्ने जो छ नि, त्यसको अन्तिम श्लोक के हो? ब्राह्मण झैँ मूर्ति लिई कुरुपति पहुँच्या विराट छन् जहाँ। कुरुपति जो युधिष्ठिर हुनुहुन्थ्यो नि, उहाँले जब चाहिँ त्यो भगवती आद्य शक्तिको दर्शन पाइसकेर चाहिँ गुप्तवास जानुभन्दा अगाडि आद्य शक्तिको चाहिँ तप गरेर उहाँसँग चाहिँ हाम्रो गुप्तवास सफल बनाइदिनु होला माते भनेर चाहिँ बिन्ती गर्दा माताजीले दर्शन दिएर उहाँलाई चाहिँ ओके तथास्तु भन्नुहुन्छ नि त। तब भगवतीको जब दर्शन पाउनुहुन्छ उहाँमा एक किसिमको लाइट आउँछ के, साक्षात् भगवतीसँग दर्शन भइसकेपछि लाइट आयो नि त उहाँलाई। त त्यसपछि जब उनी घर फर्के कुन्ती आमाको अगाडि जाँदाखेरि ब्राह्मण झैँ मूर्ति लिई विराटकोमा चाहिँ गुप्त बास बस्न जाँदाखेरि उनी चाहिँ ब्राह्मण झैँ मूर्ति थियो उनको भनेको छ के। मतलब जब मान्छेसँग चाहिँ तपस्या हुन्छ, उसँग चाहिँ एउटा चाहिँ ओज हुन्छ, त्यो भनेको ब्राह्मण हुँदो रहेछ नि त, सुन्दरताको प्रतीक ब्राह्मण रहेछ नि त, त्यो रहेछ नि त खास ब्राह्मण भनेको त होइन। त्यसैले कुनै क्षेत्रीय कुनै विशेष अब त्यो अश्वपति राजा जो सावित्रीको उपाख्यान छ नि, सावित्रीको बुवा आमाले चाहिँ जिन्दगीभरि तप गर्दाखेरि उहाँको चाहिँ शरीर अस्थि पञ्जर भएको थियो सावित्री भगवतीको तप गर्दाखेरि, तर उहाँको मुखमा चाहिँ मुखको कान्ति एकदमै चम्किलो थियो भनेको छ। तपले चाहिँ सुन्दरता पाउँदो रहेछ नि। ब्राह्मण भनेकै तपको प्रति के अरे के भन्छ परिपूरक हो के, तप भन्नु नै ब्राह्मणको एउटा चाहिँ गहना हो के होइन। अनि अब जो मय आदि जो त्रिपुरासुर दैत्यहरूको कथामा पनि आउँछ, उनीहरू तिनजना भाइले चाहिँ ब्रह्माजीको तप गर्दा गर्दा शरीर अस्थि पञ्जर हुँदा पनि मुखको कान्ति चम्किलो थियो भनेको छ। त्यसैले अब हुनुपर्ने हो ब्राह्मणमा अनिवार्यता तप हुनुपर्ने हो, निष्ठा हुनुपर्ने हो, अनुशासन हुनुपर्ने हो। यदि अब अहिले चाहिँ यो चार नियम कम्तीमा त्यो बेसिक चार नियममा पनि नबसेको ब्राह्मण छ र तपाईँ थरकै आधारमा उहाँलाई ब्राह्मण बनाउनुहुन्छ भने ती व्यक्ति पनि आफू त स्वतः नरक जान्छन्। त्यो ब्रह्मकर्ममा हुनुपर्ने अनिवार्य नियममा नहुँदा नहुँदै पनि उनी चाहिँ ब्रह्मकर्म गर्छन् भने र तपाईँ दान दिने व्यक्ति तपाईँ पनि नरक जानुहुन्छ। त्यस्तो व्यक्तिलाई तपाईँले दिएको दानले उसले त्यस्तो चिज खायो भने होइन। यो भयो अनिवार्यता। अनि अब जो सुन्दरताको कुरामा फेरि त्यो पनि जोडिहालौँ। जसरी कुनै पनि कुलमा जब ब्राह्मण कुलको चाहिँ मिसावट हुन्छ त्यसबाट चाहिँ सुन्दरता चाहिँ त्यहाँ जान्छ के। उदाहरणको लागि इतिहासमा हामीले रणबहादुर शाहले जुन एउटा विधवा ब्राह्मणी, कान्तिमती होला सायद उहाँको नाम, ती विधवा ब्राह्मणीबाट जुन तिम्रोबाट जन्मेको छोरा नै म राजा बनाउनेछु भन्ने अठोटसहित उनलाई चाहिँ प्रतिज्ञा गरेर बिहे गरेको थियो नि, उनकोबाट हो भने त गिरबाण युद्ध जन्मिनु भएको। फोटो हेर्नु होला इतिहासमा, गिरबाण युद्ध एकदमै सुन्दर छन्। जब ब्राह्मणको मिश्रण हुन्छ तब सुन्दरता हुन्छ क्या। यो एकलौटी ब्राह्मणको चाहिँ एउटा मैले थरको चाहिँ भनेको होइन, ब्राह्मणत्वको कुरा गरेको है त। अनि अब अहिले चाहिँ पुजारीहरूको कुरा गर्दाखेरि मन्दिरमा पुजारीहरूले त्यो मूर्तिमा चाहिँ जुन विशेष माला हुन्छ होइन, विशेष फुल पनि त ओरिजिनल बास्नादार फुल एउटा हुन्छ, अब हामीले चाहिँ सिम्पल साधारण चाहिँ फुल एउटा हुन्छ, विशेष फुलहरूको माला जुन चाहिँ मन्दिरमा चढाउन लगेको हुन्छ भक्तहरूले, पुजारीहरूले चाहिँ त्यसको चाहिँ महत्त्वको फिलै नगरिकन आफूलाई चाहिँ बढी दक्षिणा दिने त्यस्तो त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ झ्याप्पै समातेर घाँटीमा हालिदिनुहुन्छ क्या, किनकि त्यो मूर्तिमा सजीवता भएन नि त, त्यस्तो स्वभाव पनि त त्यो भएन, किनकि उसमा त क्षमता हुनु पऱ्यो नि त, ओरिजिनल कुराको महत्त्व त बुझ्नु पऱ्यो नि होइन। त्यो अब कमजोरी भयो। अब फेरि अर्को कुरा, तपाईँहरू पुजारीहरूलाई चाहिँ मन्दिरमा चाहिँ घन्टौँसम्म चाहिँ बसिराख्नुपर्छ भन्ने बाध्यताले आफू चाहिँ बिस्तारै हल्ली झुल्ली गरेर मन्दिर दर्शन गर्न जानुहुन्छ, तर बिचरा पुजारी चाहिँ फेरि भोकै परिरहेको हुन्छ, तपाईँहरू चाहिँ सिँगार पटार गरेर पुरा जानुहुन्छ र अब त्यो बिचरा पुजारी त बिहानदेखि भोकै छ, उसलाई त छिटो चाहिँ मन्दिरको चाहिँ पूजा सकेर चाहिँ घर जानुपर्ने हुन्छ, तर तपाईँहरूले चाहिँ ढिलो गरी जाँदाखेरि उहाँले चाहिँ अलि झर्क्यो भने आफू चाहिँ तपाईँ अनुशासित देखाउन खोज्नुहुन्छ आफूलाई, पुजारीलाई चाहिँ छुच्चोको रूपमा देखाउन चाहनुहुन्छ। तर यो नबिर्सिनु होला कि तपाईँ भनेको एउटा मदिराको कलश हो, खालि बाहिर सिँगारिएको मात्रै हो क्या, तर त्यो पुजारी त्यो भनेको को हो? मूलको पानी हो, सिम्पल एउटा अम्खरामा हालिएको, हल्का धमिलिएको मात्रै, धमिलोको मतलब उसलाई हल्का रिस उठेको छ। रिस किन उठ्छ मान्छेलाई? ऊ बिचरा भोकै छ, ब्लड प्रेसर लो भयो, टाइमको खाना भएन, ग्यास्ट्रिक भयो, ब्लड प्रेसर लो भयो, त रिस उठ्यो। त्यही हो, ऊ कुनै अनुशासनहीन मान्छे होइन कि उसलाई चाहिँ त्यो हालातले त्यस्तो बनाएको हो। त्यसैले तपाईँ एउटा सिँगारिएको मदिराको कलशले चाहिँ ऊ मूलको एउटा चाहिँ साधारण अम्खरामा राखिएको पानीसँग तुलनै हुँदैन क्या, त्यो हो नि त ब्राह्मणको महत्त्व होइन। ऊ त अहिले नियममा छैनन् भनेर पो हो त। अब फेरि वराह पुराणको कुरा गर्यो भने त फेरि शिव पार्वतीको संवादमा के भनिएको छ भने शिवजीले चाहिँ पार्वतीलाई भन्नुहुन्छ कि हे पार्वती, प्रायः भनेको प्राय जसो यो जो कलियुगमा चाहिँ ब्राह्मणको फ्यामिलीमा चाहिँ मान्छे ब्राह्मण हुनुहुन्छ नि, उहाँहरू प्राय जस्तो पूर्वजन्मको राक्षस कुलको राक्षसहरू हुन् भनेको छ। कुन सन्दर्भमा भनेको छ भने देवासुर सङ्ग्राम भयो नि त, जति पनि देवी देव भगवान र देवीको हातबाट मरे उनीहरू त मुक्त भए, किनकि भगवान र भगवतीको हातबाट मृत्यु हुनेको भगवत धाम नै मिल्छ भन्ने त्यो वीरगतिमा पर्छ। तर जो डरले चाहिँ फर्के नि युद्ध नलडेर, उनीहरूले सोचे अब हाम्रो त अब हामी कहाँ जाने, हामी मुक्त कसरी हुने त, किनकि ब्राह्मण कुल त चोखो हुन्छ, निष्ठा सत्यमा बसेको हुन्छ। अब त्यो ब्राह्मण कुलमा हामीले कलियुगमा जन्म्यो भने मात्रै हाम्रो चाहिँ केही सम्भव छ, होइन भने हामी त अब हाम्रो सबैजना भगवान र भगवतीको हातबाट मरेर मुक्त भए, हामी चाहिँ मुक्त हुन सक्दैनौँ भनेर चाहिँ कलियुगमा जन्मेका हुन् भनेर वराह पुराणमा यो वचन छ फेरि। त्यसैले अब ब्राह्मण भन्दैमा पनि भएन नि त फेरि। त्यसैले अब त्यो दिनचर्या हेर्नुहोस् होइन, उसको चाहिँ सबै निष्ठामा ऊ छ कि छैन त्यसको आधारमा गर्नुहोस्। अनि ब्राह्मणको स्पेसल महत्त्वको लागि म एउटा चाहिँ यो कथा के हो भने राजा चाहिँ म राजाको नाम चाहिँ सायद म बिर्सेँ, किनकि त्यो तिन चारवटा चाहिँ कथाहरूमध्येमा मलाई चाहिँ त्यो नाम चाहिँ म भन्दैन। तर ऋषि हुन् अगस्त्य मुनि। एकजना राजा धेरै दान गर्दा गर्दा ब्रह्मलोकसम्म पुगे होइन। ब्रह्मलोक पुगिसकेपछि पनि उनी चाहिँ ब्रह्मलोकमा के हुन्छ, ब्रह्मलोकमा पुगिसके ब्रह्मको जस्तै रूप हुने हो नि त होइन। तर त्यहाँ पनि उनलाई यस्तो भोक नि, उनलाई चाहिँ भोक एकदमै सताउने। त उनले चाहिँ ब्रह्माजीलाई भने कि हे ब्रह्मन, यस्तो हजुरको लोकमा आइपुग्दा पनि म किन यस्तो भोक महसुस गर्छु भन्दाखेरि ब्रह्माजीले भन्नुभयो कि कसैले पनि गरेको फल नै पाउने हो होइन, तिमीले एकदमै पुरा दान गर्यौ र यो लोक पायो मेरो, तर तिमीले अन्नदानलाई कहिले महत्त्व दिएनौ, त्यसैले नगरेको कुरा त कसैले पनि पाउँदैन। प्रकृतिको त ब्यालेन्सको नियम हुन्छ, कसैलाई एक्स्ट्रा दिने कुरै हुँदैन प्रकृतिले होइन। त तिम्रो हातबाट एकदाना पनि अन्न कहिले दान भएन, तिमीले अन्नको महत्त्व कहिले प्रायोरिटी कहिले दिएन अन्नलाई, त्यसैले तिमीलाई चाहिँ अन्नको अभाव फिल भयो। भनेपछि अब विकल्प के छ त भन्दाखेरि विकल्प अरू केही पनि छैन, तिमी चाहिँ अहिले शिकार खेल्ने क्रममा चाहिँ जङ्गलमै मर्यौ, तिम्रो अन्त्येष्टि हुन पाएको छैन, त्यो शरीर चाहिँ त्यही नदी किनारमा परिराखेको छ, त्यसैले केवल तिम्रो शरीर त्यसमा मात्रै अधिकार छ, त्यो शरीर तिमी खान सक्छौ, आफ्नो शरीर पूर्वजन्मको शरीर भनेपछि भोकले बाध्य भएर ती राजा चाहिँ नदी किनारमा आएर आफ्नो चाहिँ शरीर खाँदा रहेछन् क्या भोकले। त ब्रह्माजीले भन्नुभएको थियो कि तिम्रो शरीर तिमीले जति खाए पनि त्यो चाहिँ मासु पलाउँदै जानेछ, एउटा चाहिँ त्यो थियो कि उहाँको। अब धेरै दिन त्यस्तो भइसकेपछि अब अगस्त्य मुनि चाहिँ अब नदी किनारमा नुहाउन स्नान गर्न आएको थियो। त अजीब दृष्टि देखे, दृश्य होइन, पुरा दिव्य लोकको पहिरन छ, दिव्य शरीर छ, दिव्य विमानमा आइरहेछ। त्यस्तो चाहिँ नदी किनारमा पल्टेको मुर्दाको शरीर चाहिँ झम्टेर खाइरहेछ, के देख्नु परेको, म ठिक छु कि ठिक छैन भनेर अगस्त्य चाहिँ चकित भएपछि नजिक गएर सोधे। त उनले भने यस्तो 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 यस्तो। त्यसपछि अगस्त्यले भने ठिक छ, तपाईँ एकछिन यहाँ वेट गर्नुहोस्, म एकैछिनमा आएँ भनेपछि पल्लो गाउँमा गएर अगस्त्य मुनिले अन्न भिक्षा मागे है। त्यो अन्न फेरि ती व्यक्तिसँग, ती जो खाइ ती व्यक्ति थिए तिनलाई भने कि तपाईँसँग अन्न बाहेक अरू सबै छ, एउटा कुनै द्रव्य मलाई दिनुहोस् र यो अन्न मसँग किन्नुहोस्। त्यसपछि त्यसै गरेर ती व्यक्तिले आफ्नो एउटा केही कुरा दिएर ती अगस्त्य मुनिसँग त्यो अन्न किने। फेरि त्यही अन्न अगस्त्य मुनिले सङ्कल्प गरे होइन, सङ्कल्प गरेर अनि तिनको हातबाट फेरि त्यो अन्न आफू लिए अनि भने कि म तपाईँले दिएको यस दानले सन्तुष्ट भएँ, अब उपरान्त तपाईँलाई कहिले पनि अन्नको अभाव भोकको महसुस हुने छैन, म सन्तुष्ट भएँ भनेर आशिष दिए। तदुपरान्त ती व्यक्ति जो अधोगति त्यस्तो किसिमको भक्षण गर्नुपर्ने अवस्थामा थिए, ती एकचोटिका ती अगस्त्य मुनिको त्यो एउटा चाहिँ आशीर्वादले गर्दा ती चाहिँ उद्धार भए के, अबदेखि भोकको महसुस नहुने भयो। यो हो नि त ब्राह्मणको महत्त्व। हेर्नु त, अगस्त्य मुनिलाई त्यसको त्यो अन्नको आश थियो र उसको त्यो द्रव्यको कुनै आश थियो र थिएन नि, तर उसको उद्धारको लागि लिइदिएको हो के। हो त्यो रूपमा दिनुहोस् ब्राह्मणलाई, उसलाई दिएको होइन तपाईँले, तपाईँको आफ्नो चाहिँ सुध्रिरहेछ के। तपाईँ कति कमाउँदा कति पाप गर्नुहुन्छ, कति किसिमको चाहिँ कमाइ हुन्छ तपाईँको, त्यसको केही पर्सेन्ट ब्राह्मणलाई दिनुहुन्छ। ऊ चाहिँ निष्ठामा छ र यदि ऊ चाहिँ भक्त हो भने त तपाईँको चाहिँ उद्धार भयो नि। लिइदियो नि त उसले, तपाईँको लिइदिएको हो कि, तपाईँले दिइदिएको होइन। खास ब्राह्मणको महत्त्व यो हो। अगस्त्य मुनिको कथा अलि राम्रोसँग माइन्ड गर्नु होला, रिमाइन्ड गर्नु होला। यो दानको र ब्राह्मणको महत्त्व हो होइन। अब चाहिँ त्यसैले निष्ठामा नबसेको, आफ्नो सदाचारमा नभएको, भक्ति भगवान केवल थर मात्रैले ब्राह्मण नमान्नु होला, भगवानको भक्तिको स्वाद चाखेको त्यो मात्रै ब्राह्मण हुन्छ के है त। ब्राह्मणको चाहिँ आफूले चाहिँ तपाईँ आफै सेलेक्सन गर्न सक्नुहुन्छ। अहिलेको यो मान्छेको चाहिँ निष्ठा, मान्छेको चाहिँ स्वाध्याय कस्तो छ, रहनसहन कस्तो छ, खानपिन कस्तो छ, सबै ब्याकग्राउन्ड बुझेर मात्रै सम्मान र आदर दिनु होला। र त्यत्तिकै चाहिँ यस्तो ब्राह्मणहरू यस्तो, ब्राह्मणहरू उस्तो भन्दै हिँड्ने अधिकार तपाईँलाई छैन। अगस्त्य मुनिको यो जो अहिले मैले भने यसलाई राम्रोसँग मनन गर्नु होला। हस् त, ब्राह्मणको बारेमा अब यति नै भने अहिले। मेरो च्यानल सब्सक्राइब गर्नु होला। Thank you.